सरकारले सार्वजनिक स्थानमा धूमपान बिक्री वितरण र सेवन गर्न नपाउने कानून बनाएको 7 वर्ष भइसके तापनि सुदूरपश्चिमका पहाडी जिल्लामा यो अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। सुदूरपश्चिमका डडेलधुरा, डोटी, दार्चुला लगायतका पहाडी जिल्लाहरूमा सुर्तीजन्य पदार्थ बिक्री वितरण र सेवनमा कुनै नियन्त्रण नभएको हो।
बेचबिखन गर्न थाहा छ, तर ऐन त्यसको के हो हामीलाई थाहा छैन। हामीले जसरी बजारबाट ल्याउँछौँ, यहाँ बिक्री गर्छौँ। सबै मान्छेहरू किन्न आउँछन् होइन, हामीलाई त्यो जानकारी छैन, हामीले बेचिरहेको छौँ। त्यसको लागि केही पनि हामीलाई थाहा छैन।
र प्रशासनले एकातिर त्यो छ भने अर्कातिर चाहिँ नि कहीँनिर राजनीति गर्ने नेतृत्व पक्षबाट पनि केही कमजोरीहरू छन्। जस्तै गर्दाखेरि उहाँ कार्यान्वयन गर्ने कार्य, जुन प्रशासकहरू छन् ती प्रशासकहरूले कार्यान्वयन गर्दाखेरि, आफ्नो चाहिँ कार्यान्वयन कार्यतालिका बनाएर चाहिँ नि नियन्त्रण गर्न खोज्दाखेरि माथिबाट चाहिँ नि कुनै पनि निकायबाट फोन आउने नेतृत्वहरूबाट, नेतागणहरूबाट।
कानूनमा 18 वर्ष उमेर नपुगेका व्यक्ति र गर्भवतीलाई सुर्तीजन्य पदार्थ बेच्न नपाउने र विक्रेताले यो व्यवस्था सम्बन्धी सूचना नै टाँस्नुपर्ने व्यवस्था रहेको छ।
गऱ्यौँ। अनुगमन कार्यमा कसैले सुर्तीजन्य पदार्थहरू बिक्री वितरण गरेको अवैध किसिमले तोकिएको मापदण्डभन्दा बाहिर गएर अथवा सेवन गरेको पाइएमा उसलाई प्रति व्यक्ति 100 रुपियाँको हिसाबले जरिवाना गरेर हामीले जरिवाना उठाएर राजस्व खातामा पनि दुई तिनचोटि हामीले जम्मा गरिसकेको अवस्था हो। स्थानीय सरकार गठन भइसकेपछि, स्थानीय ऐन नियम कानुनहरू आइसकेपछि उहाँहरूको अनुगमन गर्ने बाटो, नियमन गर्ने बाटो उहाँहरूको भए हुनाले अहिले हामी अलिकति
धुम्रपान रहित दिवसका अवसरमा देशभर विभिन्न कार्यक्रम गरिएको छ।